सबभन्दा डेन्जर चुनाव झापाको हुन्छ सर।
झापाको
डेन्जर, त्यहाँ अलिकति सुरक्षा निकाय पनि राम्रै व्यवस्थापन गर्नुपर्छ। जस्तो खतराको घन्टी बज्ला जस्तो छ, बजिराखेको पनि छ।
खतराको घन्टी बदला जस्तो छ भनेपछि
अब त्यो दुईजनाकै जग ठाउँ हो, त्यो एकदमै गाह्रो छ। एकजनाको राजनीतिक गृह जिल्ला भयो त्यहीँबाट गरेको।
गृह जिल्लै भयो, राजनीतिको सुरुवातै त्यहाँबाट भएको भयो हैन,
अब उहाँलाई चाहिँ के छ भने राजनीतिक करियरै समाप्त नै हुन्छ यदि केपी शर्मा ओलीले हार्नुभयो भने, राजनीतिक शून्यमै उहाँको एमाले लगभग सक्यो।
लगभग शून्यमै।
झापाबाट भन्न सकिँदैन सर, डर दुई पक्षलाई नै छ। तपाईँको केपी शर्मा ओलीलाई पनि डर नै छ होइन।
हजुर,
अहिले आम जनताले रुचाएका पात्र बालेन शाह, तर बालेन शाहले त्यही ठाउँमा गएर क्षेत्र नम्बर 5बाटै उम्मेदवारी दिँदै गर्दा तपाईँको उहाँलाई पनि काहीँ न काहीँ त डर छ नि।
बालेन शाह, हजुर
यत्रो इतिहास रचेर हिँडेको व्यक्तिको क्षेत्रमा गएर लड्न उहाँलाई गाह्रो छ। अब बालेनको पपुलारिटी बढी छ अहिलेको माहौलमा, अहिलेको आम जनमानसमा बालेनै छ नि, मेचीदेखि महाकालीसम्म होइन, जहाँ जता जाओस् भिड भिड।
बढी छ। हजुर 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 हजुर
तर त्यसलाई ठ्याक्कै रविजीले चाहिँ आफ्नो पार्टीमा आफ्नो उसमा ल्याएर चाहिँ कस्तो प्लान बनाइदिनु भयो भने अब तपाईँको झापा क्षेत्र नम्बर 5 मा उठाइदिनु भयो।
हजुर हजुर हजुर
त्यो चाहिँ कहीँ न कहीँ कस्तो हुनसक्छ भने यस्तो ठाउँमा लगेर उहाँलाई भिडाइदिनु भयो जहाँ एमालेको पक्का ठाउँ, गढ एरिया, केपी शर्मा ओलीकै, त्यस्तो ठाउँमा लगेर भिडाइदिनुको पक्ष चाहिँ अब कस्तो चाहिँ हुनसक्छ भने अब अहिले त बालेन त तपाईँको प्रधानमन्त्रीको उम्मेदवार होइन।
हजुर, गढ एरिया। हजुर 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 हजुर
अब कस्तो हुनसक्छ भने झापामा लगेर बालेनलाई उठाइदिएपछि बालेनले सपोज मान्नुहोस् हार्नु भयो होइन, बालेन पछिको त प्रधानमन्त्रीको दावेदार त रवि लामिछानेजी राजसभाको।
हजुर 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 हजुर
यहाँ ग्रान्ड डिजाइन कस्तो हुनसक्छ भने जहाँ अलिकति पक्कड एरिया छ एमालेको त्यहाँ लगेर भिडाइदिने, जस्तै भोट कम आओस् सपोज चुनौतीपूर्ण एरियामा यदि उहाँले बालेनले उहाँ हार्नुभयो भने त यता बालेनको टिमबाट पनि यता भोट उहाँलाई टन्नै आउने भयो।
हजुर, चुनौतीपूर्ण एरियामा। हजुर हजुर
बालेन पछाडिको स्वत प्रधानमन्त्री रवि लामिछाने हो।
हजुर,
यो काहीँ न काहीँ प्रधानमन्त्री घुमाएर आफै बन्ने हो कि भन्ने एउटा डिजाइन हो कि जस्तो पनि लाग्छ, त्यो नहुन पनि सक्छ। यस्तो भन्दै गर्दा फेरि विभिन्न कमेन्ट पनि आउन सक्छ,
जानी जानी हजुरको आकलनमा चाहिँ जानी जानी हैन त्यस्तो डेन्जर खतरा ठाउँमा लगेर भिडाइदिने, अनि हारेपछि चाहिँ फेरि बालेन शून्यमा, केपीले हारे केपी शून्यमा, बालेनले हारे बालेन शून्यमा, हजुरको भनाइअनुसार होइन सर?
त्यो हुनसक्छ त्यस्तो। बालेनको राजनीतिक करियर समाप्त, त्यही नै हो। कहीँ न कहीँ घुमाएर प्रधानमन्त्री बालेन के भन्छ तपाईँको रवि लामिछाने हो नि, थन्को लगाइदिने।
बालेनलाई थन्को लगाइदिने,
त्यो हप्ता दिन जतिमा म काभ्रे, तपाईँको सिन्धुपाल्चोक, इभन दोलखा, यो नजिक नजिक काठमाडौँदेखि नजिक नजिकको जिल्लामा हामी गएको थियौँ। एउटा केही सोसल फिल्ड भिजिट भन्दा नि हामी यो सोसल वर्क गर्ने मान्छे, त्यहाँ केही राहत कार्यक्रम लिएर हामी गएको थियौँ।
फिल्ड भिजिट गर्नुभएको थियो, कार्यक्रम लिएर जानुभएको थियो। हजुर,
त्यो टाइममा यसो माहौल बुझ्दाखेरि तपाईँको सिङ्गो गाउँ नै रासोपा भन्छ, गाउँ नै रासोपा भन्छ।
सिङ्गो गाउँ नै रासोपा,
अब हामी कसैलाई पनि दिँदैन, न काङ्ग्रेस न एमाले न माओवादी, अब रासोपा अब घन्टी।
घन्टी बजाउने,
त्यसैमाथि तपाईँको अहिले बालेन शाहको इन्ट्री पश्चात त लगभग लगभग अधिकांश नेपालीहरू नै घन्टी नै भन्ने छ।
घन्टी नै भनिसके। विदेशबाट युवाहरू पनि होइन बालेन सिटी भन्दै चाहिँ पुरा होइन सुटकेसमा चाहिँ बालेनको फोटो टाँसेर भोट हाल्नको लागि फर्किँदैछन् एयरपोर्टमा।
एकदम एकदमै
तपाईँ त एउटा वैदेशिक रोजगारको उद्धारको पनि मान्छे हुनुहुन्छ होइन, बालेनलाई भोट हाल्नेको भिड लाग्न थालिसक्यो भन्ने पनि छ, के छ सर?
हजुर हजुर, लाग्यो लाग्यो लाग्यो। देशमा तपाईँको जस्तो मेरो हुनुहुन्छ, हाम्रो एकजना टिम हुनुहुन्छ कुवेतमै सहकर्मी साथीहरू, उहाँहरूले त्यसै गरी ग्रुप बनाउनु भएको छ।
हजुर, बालेनलाई जिताउनको लागि
अब की बार के बालेन सरकार के भन्छ भनेर ब्यानर राखेर तपाईँको राजसभाको
किवार किपार बालेन सरकार
बालेन सरकार भनेर आएको छ। अहिले निष्पक्ष यदि भएर झापाको चुनाव निष्पक्ष भयो भने भारी मत आउँछ।
छन्।
प्रधानमन्त्री बन्ने कुरा त सर अहिले त्यो चुनाव जित्दैमा तय हुने कुरा होइन। अब यहाँभित्र चुनाव जित्नु पर्यो कति मतले, त्यसपछि आफ्नो कि त दुई तिहाई ल्याउन सक्नु पर्यो एकैचोटि।
पहिला चुनाव जित्नु पर्यो होइन, त्यसपछिको बाटो भनेको छँदैछ। हजुर
अब त्यो त अलि असम्भवै होला, राजनीतिकभित्र कुटनीतिक हुन्छ। तर के चाहिँ हो भने झापाको चुनाव यदि निष्पक्ष भएर धाँधली यदि भएन भने चाहिँ बालेन शाहको जित चाहिँ लगभग लगभग छ,
हजुर, सम्भावना देख्नुहुन्छ कति पर्सेन्ट सर? 90%?
90% छ सर, 85-90% सम्भव छ।
90% छ है,
यदि चुनाव निष्पक्ष भएर धाँधली भएन, बुथ खोसिएन होइन, अब झगडा भएन, आन्दोलन भएन, फेयर भयो भने, चुनाव फेयर भयो भनेदेखि तपाईँको जित चाहिँ सुनिश्चित हुन्छ।
सुनिश्चित छ। केही व्यक्तिहरूले त यसो पनि भनेका छन् कि अस्ति जुन राजसभाको एउटा कार्यक्रम उम्मेदवारी दर्ता गर्ने बेलामा होइन पुरा घन्टीमय थियो सडक गल्ली होइन, सबैतिर चाहिँ पुरै राजसभाको मात्र कार्यकर्ताहरू युवाहरू भरिभराउ थिए होइन।
हजुर,
केही मान्छेहरूले चाहिँ जस्तो कि के पनि भनेका छन् भने सबै चितवनको मान्छे होइन, काठमाडौँको मान्छेले भरिभराउ हो, झापाको त 10% पनि थिएनन् भन्ने पनि कुरा आइरहेछ क्या सर फेरि।
त्यो होइन सर, झापाको मैले अरू पनि दुई चारवटा इन्टरभ्यू त्यहाँको स्थानीय बासिन्दाको पनि सुनेको छु।
हजुर
सुनाअनुसारले हरेकको भनाइ नै त्यही छ, घन्टीमै भोट दिने भन्ने अधिकांश जति पनि मैले इन्टरभ्यू हेरेँ। अहिले त म झापा त पुगेको छैन, इन्टरभ्यूमा आएअनुसारको, सामाजिक सञ्जालमा आएअनुसारको हामीले बुझ्दा र त्यहाँको चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि त जस्तो तपाईँको त्यहाँ जनमानस भिड लाग्यो बालेन शाहको लागि।
हजुर हजुर।
त्यो आधारले जति भिड अब यस्तो हुन्छ, तपाईँको बालेन शाहलाई हेर्नकै लागि आउनुभएको भने त्यो अलग भिड भयो।
हजुर,
यदि साँच्चीकै सपोर्ट गरेर हामी उहाँकै पक्षमा भोट हाल्छौँ भनेर आउनुभएको छ भने त्यो भिडले चाहिँ उहाँलाई जित सुनिश्चित गराउँछ,
त्यो जितको सङ्केत हो।
सङ्केत हो।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ वैदेशिक परामर्श विभागका सहसंयोजक अमर बिका जोन। जोन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समयमा देशमा चुनावको माहौल जताततै हैन बढिरहेको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
चुनाव त अब यो आपतकालीन चुनाव भन्दा नि हुन्छ सर, एक हिसाबले देश ध्वस्त बनाएर होइन, तपाईँको अब सेम पात्र सेम संविधान होइन यावत कुराहरू छन्।
हजुर हजुर हजुर
यो खालि अहिलेको माहौलमा चाहिँ तपाईँको अलिकति नयाँ अनुहार, भाइरल अनुहारहरू बढी हालेको छ।
हजुर,
अब यसमा भाइरल भएर मात्रै पनि भएन, अब उहाँहरूले काम गर्न सक्ने क्षमता क्यापासिटी कति छ त्यो चाहिँ पब्लिकहरूले चाहिँ अब निहाल्नु हुनेछ, अब बुझेर मात्रै भोट हाल्नु पर्यो।
बुझेर मात्र भोट हाल्नु पर्यो हैन। यसको मतलब तपाईँले भाइरल अनुहार भन्नुभयो हैन, जस्तो कि भाइरल अनुहार भन्नाले ठ्याक्कै के हो त भनिदिनुहोस् न, एउटा जनताले बुझ्ने गरेर।
भाइरल भन्नाले अब कतिपय राम्रो सक्षम काम गरेर इमान्दारिताको साथ पनि भाइरल भएको छन्, जनताको माझमा पनि भाइरल र पब्लिसिटी पनि भाइरल नै छ।
हजुर हजुर,
कतिपय चाहिँ कस्तो छ भने अलिकति सोसल वर्क थोरै गरेर पनि अथवा कलाकार सामाजिक सञ्जालमा भाइरल भएको र राजनीतिक पृष्ठभूमि अलिक कम बुझेका पात्रहरू पनि आउनुभएको छ।
सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिहरू, कम बुझेका व्यक्तिहरू। हजुर
तर उहाँहरूलाई पनि शुभकामना छ, राम्रो गर्नुहोला।
हजुर,
तर जनताले मान्छे हाम्रो भन्दा नि राम्रोलाई चुनेर चाहिँ भोट हाल्नुहोला।
तपाईँको मतलब पुरानै दलका पुरानै नेताहरू, अनुभवी नेताहरूलाई भोट हाल्नुहोस् भन्नु खोज्नु भएको त होइन नि सर?
होइन, त्यो होइन, पुरानो अनुहार त तपाईँको अब अहिले पुरानो भन्नाले हामीले यस शीर्ष तिनवटा नेता जसलाई नाम सबैलाई थाहा छ, प्रचण्ड बा, केपी बा, शेरबहादुर दाई नै भनिन्छ।
हजुर।
उहाँहरू चाहिँ अब लगभग लगभग राजनीतिकबाट अलिकति अनुभवको हिसाबले पनि थोरै ठाउँ छोडिदिएर अरू नयाँ पात्रहरूलाई दिने कि भन्ने खालको मनसाय चाहिँ मेरो हो।
हजुर।
तर उहाँहरूको भएको आफ्नो ज्ञान आफूभन्दा नयाँ पुस्तालाई हस्तान्तरण गरेर चाहिँ विस्तार लिने हो कि भन्ने हो।
हजुर हजुर,
त्यो सँगसँगै अहिले उहाँहरू आफै भिडन्तमा लागिरहनु भएको छ। जस्तो झापामा तपाईँहरूले हेरिहाल्नुभयो,
झापामा बालेन शाह होइन अनि केपी शर्मा ओलीको दुइटै बाघ बाघको चाहिँ पुरा भिडन्त हुँदैछ।
यो
बाजी कसले मार्ला सर तपाईँको विचारमा?
सबभन्दा डेन्जर चुनाव झापाको हुन्छ सर।
झापाको
डेन्जर, त्यहाँ अलिकति सुरक्षा निकाय पनि राम्रै व्यवस्थापन गर्नुपर्छ। जस्तो खतराको घन्टी बज्ला जस्तो छ, बजिराखेको पनि छ।
खतराको घन्टी बदला जस्तो छ भनेपछि
भर्खरै सुनेको थिएँ मैले एउटा कुन चाहिँ ठुलो इन्डस्ट्रीको मान्छेले कति 4 करोड समथिङको बुलेट प्रुफ कार पनि हाम्रो चाहिँ बालेन शाहजीलाई उपलब्ध गराउनु भयो। चुनाव
7 करोडको कार बालेन शाहलाई चाहिँ गिफ्ट गरेको भन्ने पनि आइरहेछ होइन?
आइरहेछ समाचारमा। अब जे होस् उहाँको सुरक्षाको हिसाबले त्यो राम्रो पक्ष पनि हो bullet proof car.
हजुर हजुर, bullet proof car
अब त्यो दुईजनाकै जग ठाउँ हो, त्यो एकदमै गाह्रो छ। एकजनाको राजनीतिक गृह जिल्ला भयो त्यहीँबाट गरेको।
गृह जिल्लै भयो, राजनीतिको सुरुवातै त्यहाँबाट भएको भयो होइन?
अब उहाँलाई चाहिँ के छ भने राजनीतिक करियरै समाप्त नै हुन्छ यदि केपी शर्मा ओलीले हार्नुभयो भने, राजनीतिक शून्यमै उहाँको एमाले लगभग सक्यो,
लगभग शून्यमै एमाले सकिन्छ।
अध्यक्ष सकेपछि त एमाले स्वतः सक्यो त।
अनि यसपालि के छ सर तपाईँको अनुमानमा होइन, केपी शर्मा ओलीले जित्लान् कि अथवा बालेन शाहले सर त्यो झापाबाट?
झापाबाट भन्न सकिँदैन सर, डर दुई पक्षलाई नै छ। तपाईँको केपी शर्मा ओलीलाई पनि डर नै छ होइन।
हजुर,
अहिले आम जनताले रुचाएका पात्र बालेन शाह, तर बालेन शाहले त्यही ठाउँमा गएर क्षेत्र नम्बर 5बाटै उम्मेदवारी दिँदै गर्दा तपाईँको उहाँलाई पनि काहीँ न काहीँ त डर छ नि।
बालेन शाह। हजुर,
यत्रो इतिहास रचेर हिँडेको व्यक्तिको क्षेत्रमा गएर लड्न उहाँलाई गाह्रो छ, जन्मभूमि।
जन्मभूमि।
तर मलाई यो कसले हार्छ कसले जित्छ भन्दा नि मलाई पर्सनल्ली चाहिँ के लाग्छ भने कस्तो चाहिँ हुन्छ जस्तो लाग्छ भने, अब तपाईँले राजनीतिक कुरा गरिहाल्नु हुन त म राजनीतिक त्यस्तो पोख्त विश्लेषक मान्छे त होइन, र पनि मैले बुझेअनुसारको कस्तो चाहिँ हुनसक्छ भने अब बालेन एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, रविजीकामा जानुभयो घन्टीमा, उहाँले पनि उहाँको व्यक्तिगत जीवन जस्तो जे भए पनि अब राजनीतिक जीवन ठिक छ, उहाँ राजनीतिक पृष्ठभूमिमा आएर अहिलेको उहाँको अवस्था देशको लागि केही गर्छु भन्ने सोच बोकेर हिँड्नुभएको व्यक्ति हो रवि लामिछाने।
हजुर हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीमा। हजुर हजुर, रवि लामिछाने। हजुर
उहाँको इभन व्यक्तिगत पर्सनल लाइफ के होला अलग कुरा रह्यो, तर देश समाज देश बनाउँछु भनेर हिँड्नुभएको व्यक्ति उहाँ हुनुहुन्छ एउटा।
हजुर हजुर
उहाँसँग अब मिलेर आउनुभएको छ बालेनजी। तर मलाई चाहिँ पर्सनल्ली मनमा के लाग्छ भने मलाई चाहिँ बालेनजी रासोपा, रासोपा र बालेन भनेको एउटै, के सरी रवि र बालेन भनेको रासोपा भनेको एउटै हो।
हजुर, के लाग्छ सर भनिदिनुहोस् न। हजुर हजुर हजुर,
अब बालेनको पपुलारिटी बढी छ अहिलेको माहौलमा, अहिलेको आम जनमानसमा बालेनै छ नि, मेचीदेखि महाकालीसम्म होइन, जहाँ जता जाओस् भिड भिड।
बढी छ। हजुर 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 हजुर
तर त्योलाई ठ्याक्कै रविजीले चाहिँ आफ्नो पार्टीमा आफ्नो उसमा ल्याएर चाहिँ कस्तो प्लान बनाइदिनु भयो भने अब तपाईँको झापा क्षेत्र नम्बर 5 मा उठाइदिनु भयो।
हजुर हजुर
त्यो चाहिँ कहीँ न कहीँ कस्तो हुनसक्छ भने यस्तो ठाउँमा लगेर उहाँलाई भिडाइदिनु भयो जहाँ एमालेको पक्का ठाउँ, गढ एरिया, केपी शर्मा ओलीको, त्यस्तो ठाउँमा लगेर भिडाइदिनुको पक्ष चाहिँ अब कस्तो चाहिँ हुनसक्छ भने अब अहिले त बालेन त तपाईँको प्रधानमन्त्रीको उम्मेदवार होइन, अब कस्तो हुनसक्छ भने झापामा लगेर बालेनलाई उठाइदिएपछि बालेनले सपोज मान्नुहोस् हार्नु भयो होइन, बालेन पछिको त प्रधानमन्त्रीको दावेदार त रवि लामिछानेजी राजसभाको।
हजुर गढ एरिया, हजुर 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 हजुर
यहाँ ग्रान्ड डिजाइन कस्तो हुनसक्छ भने जहाँ अलिकति पक्कड एरिया छ एमालेको त्यहाँ लगेर भिडाइदिने, जस्तै भोट कम आओस् सपोज चुनौतीपूर्ण एरियामा यदि उहाँले बालेनले उहाँ हार्नुभयो भने त यता बालेनको टिमबाट पनि यता भोट उहाँलाई टन्नै आउने भयो।
हजुर चुनौतीपूर्ण एरियामा। हजुर हजुर
बालेन पछाडिको स्वत प्रधानमन्त्री रवि लामिछाने हो।
हजुर
यो काहीँ न काहीँ प्रधानमन्त्री घुमाएर आफै बन्ने हो कि भन्ने एउटा डिजाइन हो कि जस्तो पनि लाग्छ, त्यो नहुन पनि सक्छ। यस्तो भन्दै गर्दा फेरि विभिन्न कमेन्ट पनि आउन सक्छ,
जानी जानी हजुरको आकलनमा चाहिँ जानी जानी हैन त्यस्तो डेन्जर खतरा ठाउँमा लगेर भिडाइदिने, अनि हारेपछि चाहिँ फेरि बालेन शून्यमा, केपीले हारे केपी शून्यमा, बालेनले हारे बालेन शून्यमा, हजुरको भनाइअनुसार होइन सर?
त्यो हुनसक्छ त्यस्तो। बालेनको राजनीतिक करियर समाप्त, त्यही नै हो। कहीँ न कहीँ घुमाएर प्रधानमन्त्री बालेन के भन्छ तपाईँको रवि लामिछाने हो नि थनको लगाइदिने, कहीँ न कहीँ त्यस्तो हुनसक्छ।
बालेनलाई थन्को लगाइदिने है
राजनीतिक हो। म एउटा
सर। अनि अर्को तपाईँले सर्लाहीको कसरी निहालिरहनु भएको छ सर? सर्लाहीमा पनि अमलेश कुमार होइन को एरियामा चाहिँ गगन थापा नेपाली काङ्ग्रेसका अहिले चाहिँ
अब सरलाई क्षेत्र नम्बर 4 अमरेश कुमारको पकड एरिया होइन, उहाँले जे भन्यो त्यही हुने।
पकड एरिया
अब त्यो ठाउँमा गएर चाहिँ तपाईँको काङ्ग्रेसको अहिलेको नवनिर्वाचित सभापति गगन थापाज्यू उहाँ जानुभएको छ।
गगन थापा।
अब यसलाई चाहिँ अब त्यहाँ काङ्ग्रेसको पनि पकड नै हो, अब भन्न सकिँदैन सर यसमा पनि तपाईँको।
हजुर हजुर
अब
बाजी कसले मार्ला सर तपाईँको विचारमा सर? त्यहाँ
बाजी त सर गगनजीले नै मार्नुहुन्छ मेरो विचारमा।
गगनजीले मार्नुहुन्छ।
अहिले पनि उहाँलाई अहिले उहाँले यो पछिल्लो समय गरेको काम राम्रो छ, पार्टी उहाँले कमसेकम पार्टीलाई लिडरसिप गरेर हिँड्नुभएको छ,
हजुर। तर अमलेश कुमारले त भनेका छन् हैन, यदि मैले यहाँबाट हारेँ भने चाहिँ म आत्महत्या गरिदिन्छु, झुन्डेर मरिदिन्छु भनेर भनिसके।
आत्मदाह गर्छु भन्नुभएको छ भन्न चाहिँ उहाँले।
हजुर
अब राजनीतिकमा सर यो भनेर गरिहाल्यो भने मान्छेले यसले गरेछ भन्ने कुरा हो। जस्तो कि एकचोटि नयाँ बानेश्वरमा संसद भवन अगाडि नै आत्मदाह उसले भनेर होइन गरेर देखाइदियो होइन कि त्यो हुनु पर्यो, चुपो लाएर बस्ने, चुनाव सकेपछि ल मैले यो हार महसुस गरेको उसमा चाहिँ म जीवन त्याग गरेँ भनेर उहाँले त्यस टाइममै भन्नु पऱ्यो अन the spot.
हजुर हजुर
अब अहिले यसरी बोल्ने त तपाईँको केपी शर्मा ओलीजीले घर घरमा चाहिँ तपाईँको ग्यास पाइपलाइन के भन्छ पानी जाँच यस्ता कुराहरू त गर्दै आउनुभएको हो नि, राजनीतिकमा बोल्छन्।
हजुर। होइन, अमलेश कुमार पनि त राम्रो मान्छे हुन् नि होइन, जनताको आवाज बोल्दै गर्दाखेरि एकचोटि संसद भवनमा पुरा नाङ्गिएको पनि थिए सर, कतिको याद गर्नु भएको छ होइन?
राम्रो मान्छे, प्रखर वक्ता, मलाई थाहा छ प्रखर वक्ता हुनुहुन्छ, प्रखर हुनार मान्छे।
सर्लाहीमा उहाँको नि त चान्चुने ऊ छैन नि त सर होइन?
सर्लाहीमा उहाँको राम्रो छाप छ, तर जसरी काङ्ग्रेसका चाहिँ अब जति पनि हुनुहुन्छ अग्रज व्यक्तित्वहरू अहिले तपाईँको गगनकै सपोर्टमा साथ सपोर्टमा आएर चाहिँ उहाँलाई नै सभापति मानेर चाहिँ फुल्ली सपोर्ट त गरिराख्नु भएको छ नि, त्यो हिसाबले कहीँ न कहीँ जित्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
तर राजनीतिक हो, के चाहिँ हुनसक्छ भने भोलि अहिले त शेरबहादुरजीको प्यानल त फरक भयो होइन, त्यही पक्षका केही व्यक्तिहरूले मान्छे खटाएर चाहिँ चलखेल गरेर चाहिँ गगनजीलाई हराएर चाहिँ अमरेश कुमारजीलाई चाहिँ काङ्ग्रेसकै भोट आएर पनि जित्न सक्नुहुन्छ उहाँले फेरि।
हजुर हजुर
त्यस्तो पनि राजनीतिक हो सर, त्यस्तो त हुनसक्छ, भन्न सकिँदैन त्यो चाहिँ।
काङ्ग्रेसकै भोट आएर पनि भन्न सकिँदैन होइन सर। अनि अब यो पछिल्लो समयमा होइन, जस्तो कि अब प्रधानमन्त्रीको दावेदार भनेर अहिले नै घोषणा गरिसकेका छन् होइन, राजसभाबाट चाहिँ बालेन शाह, अब नेकपा एमालेकोबाट त प्रधानमन्त्री को लागि केपी शर्मा ओली नै हुनुभयो होइन, त्यस्तै काङ्ग्रेसकोबाट चाहिँ हजुरको गगन थापा होइन।
हजुर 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 गगन थापा हजुर।
अब यो के अहिले नै घोषणा गरेका छन् होइन, के सम्भव छ सर अहिले नै जस्तो कि राजसभाबाट बालेन शाहले जित्ने साथै होइन दुई तिहाई आउँछ सर, सम्भव छ?
त्यो आँकडा गर्न पाइयो, अनुमान लगाउन पाइयो र आफूले आफूलाई म चाहिँ यस्तो हुँ भन्न पाइयो, तर अहिलेको
हजुर। 2063 सालको एउटा चुनावमा पहिलो संविधान सभाको चुनाव थियो क्यारे होइन, त्यसमा पनि त प्रचण्डलाई अगाडि नै राष्ट्रपति प्रधानमन्त्री सबै घोषणा भएको थियो होइन, तर लास्टमा भएन
हजुर अहिले त्यो टाइमको माहौल अलिक फरक थियो, अहिलेको माहौल अझ बढी फरक छ।
होइन। केही विज्ञहरूले यसो पनि भन्ने गर्छन् होइन, 2062-63 माओवादी जसरी आएको थियो त्यसै गरी एकचोटि रासोपा आउँछ, 2 वर्षपछि फेरि त्यसै गरी साफ हुन्छ पनि भन्छन् क्या सर।
अब यो सबै तपाईँको के हुन्छ भने जनता नै जनार्दन, जनताले नै अब राम्रो के नराम्रो के भन्दा उहाँहरूले नै निष्पक्ष रूपमा चाहिँ सोच विचार गरेर यो व्यक्ति ठिक छ भनेर हाल्नुभयो भने जनता बराबर ठुलो त नेता त हुँदैन।
हजुर।
जतिसुकै म प्रधानमन्त्री भने पनि अब तपाईँको नेपालभरिको सबभन्दा ठुलो मान्छे म जे भने पनि जनमानसले निर्णय गर्ने कुरा हो।
हजुर,
अब अहिले तपाईँको के छ भने तपाईँले भने जस्तै मान्छे फ्रस्ट्रेसन भएका छन् क्या यी तीन ठुला दल देखेर, पुरानो अनुहार देखेर।
पुरानो अनुहारदेखि। हजुर,
अब उहाँहरूले राम्रो काम गरिदिनु भएको यदि थियो भने अहिले तपाईँको यो खालको अवस्था आउने पनि थिएन, जेनजीको जन्मिनु थिएन र जेनजीको आन्दोलन यसरी भयानक रूप लिएर चाहिँ तपाईँको ती 76-77 जना कलिला बालिकाहरूलाई चाहिँ तपाईँको ताकी ताकी गोली हालेर मार्ने अवस्था आउँदैन थियो यदि उहाँहरू समयमै सुध्रिनु भएको यदि थियो भने।
यति धेरै दल पनि जन्मिन्थेन होला। हजुर
त्यो नभइसके पछाडि तपाईँको चाहिँ अब अहिले फेरि देशै ध्वस्त बनाए, अरबौँको सम्पत्ति जलाएर नष्ट बनाए।
हजुर हजुर।
अब त्यही पात्रहरूलाई चाहिँ किन भोट दिने भन्ने चाहिँ तपाईँको
वास्तवमा फेरि जेनजीको माग पनि त चुनाव थिएन नि, होइन सर?
माग चुनाव थिएन। यो त अटोमेटिक तपाईँको त्यो सोसल नेटवर्किङ कुराहरू बन्द ब्यान गरिसके पछाडि चाहिँ अलिकति एग्रेसिभ भएर आएका हुन् र त्यो सँगसँगै अहिले व्यवस्था ठिक भएन भन्ने खालको कुराहरू त थियो नै आन्दोलनरत हुनुभन्दा अगाडि नै।
हजुर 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 हजुर।
तर केपी शर्मा ओलीजीको त्यो एउटा कठोरपन्थी भनौँ के भनौँ, उहाँको एउटा स्वनिर्णयले चाहिँ देशमा ठुलो घात चाहिँ पुर्यायो। त्यस पश्चात चाहिँ अहिले आम मानिस चाहिँ तपाईँको चेन्ज भएका छन्। अब अहिले सम्भवतः यो राजसभाकै बहुमत आउँछ सर। म गएँ विगत यो हप्ता दिन जतिमा म काभ्रे, तपाईँको सिन्धुपाल्चोक, इभन दोलखा, यो नजिक नजिक काठमाडौँदेखि नजिक नजिकको जिल्लामा हामी गएको थियौँ।
राजसभाकै आउँछ है सर?
एउटा केही सोसल फिल्ड भिजिट भन्दा नि हामी यो सोसल वर्क गर्ने मान्छे, त्यहाँ केही राहतको कार्यक्रम लिएर हामी गएको थियौँ।
फिल्ड भिजिट गर्नुभएको थियो, कार्यक्रम लिएर जानुभएको थियो। हजुर,
त्यो टाइममा यसो माहौल बुझ्दाखेरि तपाईँको सिङ्गो गाउँ नै राजसपा भन्छ, गाउँ नै राजसपा भन्छ।
सिङ्गो गाउँ नै राजसभा,
अब हामी कसैलाई पनि दिँदैन, न काङ्ग्रेस न एमाले न माओवादी, अब राजसपा अब घन्टी।
घन्टी बजाउने,
त्यसैमाथि तपाईँको अहिले बालेन शाहको इन्ट्री पश्चात त लगभग लगभग अधिकांश नेपालीहरू नै घन्टी नै भन्ने छ।
घन्टी नै भनिसके। विदेशबाट युवाहरू पनि होइन बालेन सिटी भन्दै चाहिँ पुरा होइन सुटकेसमा चाहिँ बालेनको फोटो टाँसेर भोट हाल्नको लागि फर्किँदैछन् एयरपोर्टमा।
एकदम एकदमै
तपाईँ त एउटा वैदेशिक रोजगारको उद्धारको पनि मान्छे हुनुहुन्छ होइन, बालेनलाई भोट हाल्नेको भिड लाग्न थालिसक्यो भन्ने पनि छ, के छ सर?
हजुर हजुर, लाग्यो लाग्यो लाग्यो। देशमा तपाईँको जस्तो मेरो हुनुहुन्छ, हाम्रो एकजना टिम हुनुहुन्छ कुवेतमै सहकर्मी साथीहरू, उहाँहरूले त्यसै गरी ग्रुप बनाउनु भएको छ।
हजुर, बालेनलाई जिताउनको लागि
अब की बार के बालेन सरकार के भन्छ भनेर ब्यानर राखेर तपाईँको राजसभाको
कि वार कि पार बालेन सरकार
बालेन सरकार भनेर आएको छ। अहिले निष्पक्ष यदि भएर झापाको चुनाव निष्पक्ष भयो भने भारी मत आउँछ।
छन्।
प्रधानमन्त्री बन्ने कुरा त सर अहिले त्यो चुनाव जित्दैमा तय हुने कुरा होइन। अब यहाँभित्र चुनाव जित्नु पऱ्यो कति मतले, त्यसपछि आफ्नो कि त दुई तिहाई ल्याउन सक्नु पऱ्यो एकैचोटि।
पहिला चुनाव जित्नु पर्यो होइन, त्यसपछिको बाटो भनेको छँदैछ। हजुर
अब त्यो त अलि असम्भवै होला, अब राजनीतिकभित्र कुटनीतिक हुन्छ। तर के चाहिँ हो भने झापाको चुनाव यदि निष्पक्ष भएर धाँधली यदि भएन भने चाहिँ बालेन शाहको जित चाहिँ लगभग लगभग छ,
हजुर, सम्भावना देख्नुहुन्छ कति पर्सेन्ट सर? 90%?
90% छ सर, 85-90% सम्भव छ।
90% छ है,
यदि चुनाव निष्पक्ष भएर धाँधली भएन, भूत खोसिएन होइन, अब झगडा भएन, आन्दोलन भएन, फेयर भयो भने, चुनाव फेयर भयो भनेदेखि तपाईँको जित चाहिँ सुनिश्चित हुन्छ।
सुनिश्चित छ। केही व्यक्तिहरूले त यसो पनि भनेका छन् कि अस्ति जुन राजसभाको एउटा कार्यक्रम उम्मेदवारी दर्ता गर्ने बेलामा होइन पुरा घन्टीमय थियो सडक गल्ली होइन, सबैतिर चाहिँ पुरै राजसभाको मात्र कार्यकर्ताहरू युवाहरू भरिभराउ थिए होइन।
हजुर,
केही मान्छेहरूले चाहिँ जस्तो कि के पनि भनेका छन् भने सबै चितवनको मान्छे होइन, काठमाडौँको मान्छेले भरिभराउ हो, झापाको त 10% पनि थिएनन् भन्ने पनि कुरा आइरहेछ क्या सर फेरि।
त्यो होइन सर, झापाको मैले अरू पनि दुई चारवटा इन्टरभ्यू त्यहाँको स्थानीय बासिन्दाको पनि सुनेको छु।
हजुर
सुनाअनुसारले हरेकको भनाइ नै त्यही छ, घन्टीमै भोट दिने भन्ने अधिकांश जति पनि मैले इन्टरभ्यू हेरेँ, अहिले त म झापा त पुगेको छैन, इन्टरभ्यूमा आएअनुसारको सामाजिक सञ्जालमा आएअनुसारको हामीले बुझ्दा र त्यहाँको चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि त जस्तो तपाईँको त्यहाँ जनमानसको भिड लाग्यो बालेन शाहको लागि, त्यो आधारले जति भिड अब यस्तो हुन्छ तपाईँको बालेन शाहलाई हेर्नकै लागि आउनुभएको भने त्यो अलग भिड भयो।
हजुर हजुर हजुर,
यदि साँच्चीकै सपोर्ट गरेर हामी उहाँकै पक्षमा भोट हाल्छौँ भनेर आउनुभएको छ भने त्यो भिडले चाहिँ उहाँलाई जित सुनिश्चित गराउँछ,
त्यो जितको सङ्केत हो।
सङ्केत हो।
अब सर अलिकता हामी अर्कोतिर लागौँ होइन, पूर्वको अर्को मेयर के होइन हर्क साम्पाङ, उहाँको नामै काफी छ होइन, उहाँ पनि म प्रधानमन्त्री बन्छु, भावी प्रधानमन्त्री म हो भन्दै हिँड्नु भएको छ क्या, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
हजुर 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 हजुर। होइन, भन्न त पाइयो सर, मैले म प्रधानमन्त्री बन्छु भन्न पाइयो, हजुरले पाउनुभयो, यो त डेमोक्रेसी हो नि, जसले जे बोल्दा नि पाइयो सकारात्मक कुराहरूमा होइन।
ए पाइयो भनेपछि।
तर त्यो सँगसँगै होइन हर्कजीलाई मैले नराम्रो भन्न खोजेको होइन, उहाँ एउटा राम्रो छवि भएको नेता हो, श्रम गर्नुपर्छ भन्ने, अब भ्रष्टाचार गर्नु हुँदैन, इमान्दारिता हुनुपर्छ भन्ने उहाँको भिजन राम्रै हो, मलाई पनि राम्रै लाग्थ्यो।
हजुर, हेर्नुहोस् त कति राम्रो काम गरेका छन् धरानमा, आफै जनतासँग हिँड्छन् होइन।
काम राम्रो पनि गर्नुपर्छ उहाँले, आफै जनतासँग गएर होइन कति वर्षदेखि
वास्तवमै भन्नुपर्दाखेरि मैले सपोर्ट गरेर बोल्न खोजेको त होइन होइन, वास्तवमै भन्नुपर्दा एउटा जनताले नेतालाई होइन, जनता र जनताको साथमै हुने नेता भने त हर्क साम्पाङ हुने होइन र?
त्यो चाहिँ हो सर, हाम्रो पनि उहाँप्रति सकारात्मक सोचाइ नै छ। तर हो चाहिँ के भने कहीँ न कहीँ पछिल्लो समय अलिकति मै हो क्या सिधै मै हो प्रधानमन्त्री, त्यो खालको अहमता चाहिँ अलिकति उहाँमा कम हुन जरुरी छ।
हजुर, भइदिए हुन्थ्यो भन्ने तपाईँको धारणा।
यद्यपि उहाँ नेता राम्रो, उहाँको छवि राम्रो, कुनै पनि कुनै भ्रष्टाचारको मुद्दा छैन, काहीँ केही आरोप प्रत्यारोप केही छैन होइन, सादा जीवन हिँड्नुभएको छ।
हेर्नुहोस् त कस्तो सादा जीवन होइन, जनतासँग होइन।
तर उहाँले त्यसरी हिँड्दै गर्दा अरूको विरोध भन्दा नि म के हो र मैले के गर्नुपर्छ र मेरो उद्देश्य, मेरो भिजन, योजना के हो, जनमानसमा कसरी जानुपर्छ भन्ने तरिकाले उहाँ अगाडि बढ्नु हुँदाखेरि राम्रो पक्ष।
हजुर,
मैले भन्न खोजेको चाहिँ के भने तपाईँको आफ्नो गर्ने, आफ्नो बारेमा प्रचार प्रसार गर्ने, आफ्नो बयान गर्ने कि तपाईँको अर्को व्यक्तिलाई, अर्को पार्टीलाई, जस्तो कि बालेनजी यस्तो, अब रविजी यस्तो अथवा केपीजी यस्तो भनेर आरोप लगाउनु भन्दा पनि यस्तो के फुलको आँखामा फुलै संसार भने चाहिँ राम्रो मान्छेले राम्रै देख्नु पऱ्यो क्या सर।
अरूलाई आरोप प्रत्यारोप लाउनु भएन होइन। हजुर,
यदि उहाँहरूको नराम्रै कुरा छ भने पनि राम्रै देख्नु पऱ्यो।
उहाँ त राम्रो हुनुहुन्छ, चारैतिर राम्रै देख्नु पर्यो।
उहाँ त अहिले यस्तो हुनुपर्ने कि यो जनमानसमा कसरी तपाईँको प्रेजेन्टेसन उहाँले आफूले आफूलाई गराउनु पर्ने भने एमालेको मान्छेले पनि उहाँलाई भोट दिन मन होस्, इभन बालेनकै पक्षको राजसभाको मान्छेले पनि ओहो यसको भिजन योजना ठिक छ, शालीन छ, बौद्धिक छ, कसैको आरोप प्रत्यारोप गर्दैन, कसैलाई लान्छना लगाउँदैन भन्ने खालको फिलिङ चाहिँ उहाँले चाहिँ त्यहाँको आम पब्लिकलाई चाहिँ त्यो खालको वातावरण सिर्जना गर्नुपर्ने।
हजुर हजुर, बाध्य बनाउनु पर्यो। हजुर हजुर,
तर उहाँको दुई चारवटा भिडियो मैले हेर्दाखेरि चाहिँ, इन्टरभ्यू हेर्दाखेरि चाहिँ कहीँ न कहीँ इमोसनल पनि र त्यो सँगसँगै अलिकति थोरै तपाईँको घमण्ड टाइपको इगो खालको राख्ने होइन, म नै हो, म नभए दोस्रो अप्सन को त भन्ने जस्तो खालको राख्नुहुन्छ।
अलि इमोसनल भइहाल्ने उहाँ। हजुर
तर त्यसले चाहिँ के गर्छ भने त्यो त जनताले भन्ने कुरा हो नि त, को बन्छ को बन्दैन भन्ने कुरा।
हजुर हजुर
ठिक छ, धरानको त जनताले उहाँलाई राम्रो भन्नुहुन्छ, इभन हामी पनि राम्रो भन्छौँ, राम्रो मान्छे हो हर्कजी, तर थोरै एटिट्युड अलिकति चाहिँ कम गर्ने भयो भने मेरो व्यक्तिगत बुझाइ।
हजुर, कम गर्नु पर्यो हजुरको सुझाव होइन,
अब यो भन्दै गर्दा विभिन्न कमेन्ट त आउला, तर यथार्थ यही नै हो।
यथार्थै होइन सर।
हजुर
अनि अब तपाईँ एउटा होइन वैदेशिक रोजगार परामर्श विभागको पनि सहसंयोजक हुनुहुन्छ होइन।
हजुर
अब पहिले पहिला तपाईँहरूको भिडियोमा खुब देख्न पाइन्थ्यो क्या होइन, विदेशमा अलपत्र परेको व्यक्तिहरू भट्टाभट उद्धार गरेर ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
अहिले अलिकता कम देखिन्छ सर। के अहिले विदेशमा एउटा नेपालीहरूलाई गरिने व्यवहारमा सुधार भएको हो कि अथवा चाहिँ तपाईँहरूले नै यो काम अलिकता कम गरिरहनु भयो सर?
होइन, हामीले काम त कम गरेको छैन, अहिले पछिल्लो समय पनि हाम्रो काम भइ नै रहेछ, तर हामीले भित्री रूपमा काम गरिरहेका छौँ। तर पहिला के हुन्थ्यो भने इन्टरभ्युज हुन्थ्यो, हामीले क्यामेरा एयरपोर्टमा लगेर इन्टरभ्यू गर्थ्यौँ होइन, सम्पर्कमा आउनुहुन्थ्यो।
हजुर
तर अहिले पछिल्लो समय चाहिँ के भइदियो भने अब उहाँहरू असली पीडित हो या बनावटी पीडित हो थाहा हुन्न।
हजुर
पहिला सुरुमा गुनासो गर्नुहुन्छ, अनि हामीले कम्प्लेन सुन्छौँ, त्यसपछि उहाँहरूलाई उद्धार गर्छौँ, अनि ठ्याक्कै टिकटको भइसकेपछि उहाँहरू थाहै नदिकन आउनुहुन्छ, अनि फोन गऱ्यो म त नेपाल आइसकेँ सर भनिदिनुहुन्छ, अनि हामीले त्यो एयरपोर्टसम्म जानुभन्दा अगाडि नै उहाँहरू निस्किनुहुन्छ भन्न त मिल्दैन।
हजुर हजुर हजुर, ए लिन जाने वातावरण नै मिल्दैन। हजुर
त्यो छ, त्यो होइन, त्योसँग त हामीलाई सरकार भएन। उहाँ आउनुभयो, आएर एकल फोन हाम्रो फोन रिसिभ गरेर अथवा चाहिँ उहाँहरूले चाहिँ आफैले सम्पर्क गरेर सर म आइपुगेँ, thank you at least, त्यतिसम्मको व्यवहार हुँदाखेरि चाहिँ राम्रो।
हजुर हजुर,
अब अहिले पछिल्लो समय तपाईँको होइन केही न केही पहिलाको उसमा अहिले चाहिँ तपाईँको अलिकति सुधार चाहिँ छ।
पहिलाभन्दा पीडितहरू कम छन्।
सुधार चाहिँ के अर्थमा छ भने तपाईँको देश त्यही हो, जाने नेपाली तिनै हुन्।
हजुर
तर अहिले हामीले जति पनि गरेको क्रियाकलाप, हामी लगायत विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उद्धारवादी संस्थाहरू, हामीले गरेको कार्य देखेर एमबिसीको पनि तपाईँको अलिकति चनाख भएर त्यहाँको विषयमा सुनिदिने, त्यहाँ आएको स्ट्रिट भएको छ, त्यहाँको कम्प्लेन आयो भने एमबिसीले तुरुन्त सुनिदिने, सुनवाई गर्ने, उहाँहरूलाई नेपाल निकाल्नु पर्ने हो कि अथवा चाहिँ सम्बन्धित एजेन्सीलाई अथवा चाहिँ सम्बन्धित त्यहाँको घर मालिकलाई कुरा गर्नुभयो कि भन्नु खोजेको एमबिसीले तुरुन्त क्विक एक्सन लिएर चाहिँ उहाँहरूको सुनवाई गरिदिएको कारणले गर्दा अलिक कम भएको छ।
हजुर, अलि स्ट्रिक्ट भएको छ। हजुर, उद्धार गरिहाल्ने। हजुर, अलिक कम छ है सर।
अलिक कम भन्दा नि हाम्रो माग चाहिँ तपाईँको हाम्रो भनाइ त के भने टोटल्ली जिरो नै होस्, पीडित जिरो नै होस्, पीडित जिरो होस्, जति पनि राम्रो, जति पनि नेपाल, अझ म त के भन्छु त नेपाल सरकारलाई कि त यसलाई टोटल्ली बन्द गर्नु पर्यो कि चाहिँ होइन भने यदि पठाउनै छ भने रोजगार त बन्द गरेर पनि नेपाल सरकारमा त रोजगार दिने क्षमता त छैन, अवस्था छैन, क्षमता भयो भने अवस्था छैन होइन।
हजुरहरूले बरु कामै गर्न परोस् होइन, कोही पीडित नभए त राम्रो नि होइन। हजुर, अवस्था छैन अहिले तत्कालै। हजुर हजुर
त्यसको लागि उहाँहरूले कि श्रम स्वीकृत लिएर मजाले लिगल्ली तरिकाले पठाउनु पर्यो बाहिर होइन।
हजुर,
यदि श्रम स्वीकृत नदिने हो भने त यो त बन्दै गरेको राम्रो नि हाम्रो हिसाबले त।
बन्दै गरे राम्रो छ सर। हुन्छ, हस्, कार्यक्रममा हजुरले चाहिँ एउटा समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.